नगरपालिकामा जुन उथलपुथल देखियो, यो एउटा गणतन्त्रको लागि बडा चिन्ताजनक विषय भयो। यो हेल्दी गणतन्त्र होइन। एउटा म्यान्डेट पाएको राजनीतिक दललाई उनीहरूलाई सराएर अर्को दललाई कमिसनरहरूलाई आफूपट्टि तान्ने र एक दुईजना कमिसनरलाई विभिन्न प्रकारले आफूतिर तानेर त्यो भोटलाई सत्तालाई दखल गर्ने राजनीति कदाचित उचित होइन। जसले म्यान्डेट पाउँछ उसले पुरा टेन्युर चलाउनु पाउनु पर्ने हो। गणतन्त्र भनेको त्यस्तै हो। हुन त अहिले देशभरि नै ठुल्ठुलो राजनीतिक दलहरूले बीजेपीहरूले आफ्नो प्रकारले यही पद्धति चलाइरहेको छ, राज्यमा पनि टिएमसीले यही पद्धति चलाइरहेको छ। हामीले लास्ट पञ्चायतहरूतिर पनि हेऱ्यौँ। तर यो प्रक्रिया कदाचित राम्रो होइन। दार्जिलिङ माने यो देशको गणतन्त्रको लागि, यो हाम्रो सम्पूर्ण परिवेशको लागि, हाम्रो दार्जिलिङको लागि यो प्रक्रिया कदाचित उचित होइन। आज दार्जिलिङको नगरपालिका घटनालाई लिएर हामी हाम्रो पार्टी जुन भारतको कम्युनिस्ट पार्टी मार्क्सवादी बडा चिन्ताग्रस्त छौँ। अनि यो खालको जबरजस्ती दखल गर्ने राजनीति, यो जुन फेनोमेना, यो फेनोमेनाको हामी कठोर विरोधी छौँ। गणतन्त्रलाई रक्षा गर्नुपर्छ भन्ने हामी आह्वान गर्छौँ। सबै जनतालाई यो आह्वान गर्छौँ कि यस्तो बेलामा सचेत हुनुपर्छ र यो राजनीति गर्ने जुन प्रक्रिया छ, यो प्रक्रियाको विरोधमा उठ्नुपर्छ।